मम्मीको माया लाग्छ?
लाग्छ। बाउले कुट्दा नि म बरु जिउ थापेर बसिदिन्छु।
ए
म छोराछोरीसँग नि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ, मलाई सम्पत्ति नि चाहिएन।
त्यो नि मैले भनिदिएको।
दर्शकबिन, चितवनबाट भेटेकी श्रीमती जो छोराले भने आमाको माया लाग्छ र आमाले भन्छन् जहाँ म किन छोराछोरी अब चाहिएन, यसैले नै पालोस् र म छोडिदिन्छु, म छोराछोरी पनि छोडिदिन्छु, श्रीमान पनि छोडिदिन्छु, मेरो अर्कै केटा छ, म अर्कैसँग विवाह गर्छु भनिसकेपछि अब डिभोर्ससम्म पुग्यो कुराकानी। दर्शकबिन, के त्यत्रो ठुल्ठुला छोराछोरी के यी आमाले त्याग्न सक्छन् त? र एउटा त्यत्रो घर जम भएका ती श्रीमानलाई छोड्नु सक्छ त? आखिरी किन यस्तो भयो त अहिले? र अर्कै केटा पाइसकेपछि उहाँले आफ्नो छोराछोरी र श्रीमान सहित छोड्नेको कारण के रहेछ र उहाँको अर्कै केटा छ भनेर स्वीकार गरिसकेपछिको परिणाम यस्तो हो। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी श्रीमान श्रीमतीको काण्ड एकदम यो चाहिँ अब मिल्ला कि भन्ने कुराहरू छ, के हुन्छ है त, हेर्नुहोस् है त यो भिडियो, सक्दो सेयर गर्नुहोस् है त, हेर्नुहोस् यो भिडियो।
मैले भान्जा चाहिँ पिटेको देखेको छु, मैले भिनाजुले दिदी पिटेको चाहिँ मैले देखेको छुइनँ।
तपाईँले राम्रोसँगले सल्लाह गर्नु वकिलसँग, होइन?
हजुर,
उसको आवश्यकता छैन, तपाईँले चाहिँ गर्ने हो। डिभोर्स तपाईँबाट मात्रै हुन्छ, यति कुरा बुझ्नु, उहाँबाट हुँदैन, हो कि न? तपाईँ त अर्कोसँग गइसकेको मान्छे हो, अब उता पनि बिहे दर्ता गर्नुपर्ने होला, के गर्नुपर्ने होला, होइन?
छोराछोरीहरू राम्रो राम्रो मान्छेहरू मुना जस्तो
अब त्यो भएर तपाईँले त्यसरी सल्लाह गर्नु, सबै आफै सबै छर्लङ्गै हुन्छ, बुझ्नुभयो? अदालत सुरुमा जानुपर्ने तपाईँ हो, ऊ होइन,
जबसम्म डिभोर्स गर्नुहुन्न तपाईँलाई उताको बुढाले मार्यो भने पनि खोज्ने यता हो।
मलाई खोज्ने हो।
यतै हो, बुझ्नुभयो?
म त्यही कारणले म किन यत्रो मिडिया ल्याउनु, यत्रो यता
ल कुरो अब एकछिनमा फेरि सल्लाह गरौँ है।
सम्पूर्ण कुराहरू रेकर्ड भइसकेको छ, अघि पनि बोल्नुभएको छ उहाँ होइन। तपाईँले यस्तो उहाँले यातना दिएको पनि कुराहरू निकाल्नु भएको छ। यदि यातना तपाईँले दिनुहुन्छ भने अब आइन्दादेखि चाहिँ तपाईँलाई कानुनी कारबाही हुन्छ।
कारवाही हुन्छ। म त भन्दैछु जस मेरो भविष्य नहेरोस् मलाई, मतलब छोराछोरी अब सबै पढ्ने, एउटा जेठो छोरा त ड्राइभर छ, यताउति काम होइन। यो छोराछोरीको लागि पनि यताउति भयो भने यसले आएर बसोस्, मसँग नबसोस् क्या बरु होइन। अब 4 कोठा घर छ, 2 कोठामा यिनीहरू बसोस् बरु, हुँदैन भने मलाई नबसे भन्दा त्यहाँबाट म हिँड्छु मैले भनिदिएको।
छोराछोरीसँग नि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ, मलाई सम्पत्ति नि चाहिएन, म छोराछोरीकै नाममा गरिदिन्छु।
यहाँ सुन्नु, उहाँले तपाईँ छोराछोरीसँग पनि बस्दिनँ भन्नुको रहस्य त यहाँ त भित्री रहस्य त डरलाग्दो देखियो।
म
यो कारण चाहिँ के हो छोराछोरीसँग नबस्ने चाहिँ?
यहाँ सुन्नु, म आखिरी आफ्नो सही सत्यतामा बस्दाखेरि त मलाई पहिलो गएर आँखी फलनी, त यस्तो त उस्तो, सासूहरूले पनि त दमिनी होस् भन्ने, जेठानीहरूले पनि त्यस्तो भन्ने, ए भगवान् त्यस्तो त्यसो मलाई भन्ने है।
ए त्यो बुढी आमा हजुरहरू पनि देख्नु भएको थियो, नभएको नभएको यस्तो झुटो बोल्छ नि फेरि।
म अब यसै त हिँडिसकेको मान्छे, त्यसै त हिँडिसकेँ खुट्टा उठाएर, हो कि होइन भन्नु?
ल ठिकै छ, म ठिकै छ, म दिल्लीबाट मान्छे बोलाइदिन्छु।
म हिँडिसकेको मान्छे हो नि त।
अब ए दिल्लीबाट अरे उहाँ उहीँबाट मान्छे बोलाउने, अब जाने।
हिँडिसकेपछि फेरि फर्केर आएपछि अनि आएपछि झन् त मलाई यहाँनिर कति टर्चर आउँछ होला। म नहिँदा आफ्नो सही सत्यतामा म भयो सक्यो, म बस्दिनँ भनिसकेँ त भयो भयो।
तँलाई कसैले टर्चर दिएन मलाई भन्ने हो। उसको लागि मैले उस दाइलाई कुटिनँ कि भाउजूलाई कुटिनँ कि उसको जेठाजुलाई पनि कुटेको होइन, यसको लागि यिनीहरू झगडा गर्थे।
मेरो लागि कुटेको होइन, तपाईँ आफ्नो लागि कुटेको।
म योसँग पनि मैले गरेको ओल्लो घर उसको आफ्नो भाउजूलाई पनि म त्यहीसँग हात उठाएको मैले।
मैले छोडिदिनु, म कसैसँग यदि छोराछोरीलाई आमा मैले जन्माएको छोराछोरी हो, छोराछोरीलाई पनि माया लाग्छ भने मसँग नै आउजाउ गरोस्। म छोराछोरीको लागि लाँदिनँ, म किन लानु, लाँदिनँ, बरु लाँदैन,
आउँदा हुँदैन कि सबै गोठै लिएर जानुपर्छ तैँले। के अनि के हो अन्त यहाँ किन अब म अर्को ल्याउनु पर्ला फेरि, मैले अर्को राखौँला तँ एउटा यो छोराछोरीलाई सबै तैँले लिएर जानु पर्यो, मलाई चाहिँदैन, तँ आफै लैजा जा।
ल्यायो भने राख्ने छोराछोरी। कर्तव्य कसको हो? किन लान्छु? लाँदिनँ, एउटा पनि लाँदिनँ। चाहिँदैन भने चाहिँदैन, त्यतिकै ऊ लथालिङ्ग रहन्छ।
हुन्छ भने हुन्छ, ल भयो।
हुन्छ, लगेर उसमा लगेर राखिदिँदा हुन्छ। कर्तव्य भनेको बाउको हो, आमाको होइन।
होइन मेरो कर्तव्य होइन, तँलाई सुखको लागि चाहिँ मैले भनिदिएको है।
कसले भनेर आमाको चाहिँ कसरी कर्तव्य दुवैजनाको होइन, दुईजना मिलेर छोराछोरी बनाउने।
कर्तव्य बाउको हो नि त, होइन? अनि मसँग अब मलाई भेट्न पनि त मैले भनिरहेको छु त, मसँग पनि बस्न पाउनुपर्छ, मसँग नै आओस् छोराछोरी, बाउसँग पनि बसोस्, मसँग पनि बोलोस्, म छोराछोरीको लागि पनि केही गर्छु।
मलाई होइन
मैले पटक पटक भनिराखेको छु त, यहाँभन्दा मैले के भन्ने?
अनि छोराछोरी चाहिँ हेर्नु पर्दैन त, आओस् भन्ने होइन नि त, हेर्छु भन्नु पर्यो क्या।
मैले के भनिरहेको छु?
यहाँ सुन्नु, यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु,
त्यो मैले भनिराखेको छु त, छोराछोरीको लागि पनि सोध्छु, म केही गर्छु होइन। मसँग पनि आओस् छोराछोरी, बाउसँग पनि बसोस्। म नहिँड्नु त हिँडेको हो नि त, अनि उसले भन्छ तँसँग नाता टुट्छ
मसँग त पर्दैन। अब
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँको दुईवटा त छोरा र छोरी त ठुल्ठुलो भइसक्यो, अरू त मसिनो छ नि त, त्यो ती मसिनोको चाहिँ माया लाग्दैन छोडेर जानु तपाईँले कि त्यो झिल्केलाई नै चाहिँ यति साह्रो चाहिँ के
जाँदैन। त्यसो भने जस्तो सक्यो।
ए हेर्न त 2-4 महिनाको 8-10 महिनाको लागि
माया तपाईँलाई?
ए एकै महिनाको भए पनि तपाईँलाई मेरो बारेमा नसोच्नु न, टाउको दुःख पाएँ भने मैले पाउँछु नि, तपाईँले पाउनुहुन्न।
मात्रै यति दुःख पाउँछस् नि। म भन्छु खालि जहिले पनि तँलाई म जति पनि भन्छु सरक यताउति नगर, जा छोराछोरीको भविष्य हेरेर बस।
भइसक्यो, भयो भयो भयो, अह मलाई कसैको भविष्य हेर्नु छैन, भयो, मलाई चाहिँदैन।
अब नभएको कुरो मैले तँ पनि सुधार्छु। अब 14 वर्षदेखि त यसलाई तँलाई पालेको, मैले पालिराखेको थिएँ, त हिँड घरमा जाउँ बस यताउति।
अह जाँदिनँ म, मरि गए पनि जाँदिनँ, म मरि गए पनि जाँदिनँ।
लु नजाने भयो अब ठिकै छ, अब के हुन्छ अब कसो हुन्छ अब ठिकै छ, यहाँबाट सरेर जानु अब जिल्लातिर, अब जिल्लातिर जाने,
ती सानो सानो नानीको पनि माया छैन तपाईँलाई?
मलाई छैन कसैको नि, म पत्थर भइसकेको छु।
अब जिल्लातिर गएर बस्ने। अब तैँले 2 दिनमा मान्छे बोलाउनु भने
पत्थर भइसकेको,
हो, म पत्थर
2 दिनमा मान्छे ल्याउनु।
चट्टान भइसकेको।
भइसकेको हो।
अब हजुर अब त्यही अब मैले
म पटक पटक म मरेर बाँचिसकेको मान्छे हो। अब मलाई केहीको छैन, मलाई स्वीकार्नु पर्दैन।
अर्काले लगेको बुढीलाई मैले स्वीकार्दैछु, ठिकै छ मेरो बुढी हो, म हिँड घर हिँड, छोराछोरीको भविष्य हेर्न, यत्रो यत्रो छोराछोरीहरू छन्।
मैले भनेको म जाँदै जाँदिनँ, मलाई फकाउनु पर्दैन क्या, मलाई फकाउनै पर्दैन। तपाईँको नियत कस्तो छ, तपाईँको परिवारको नियत कस्तो छ भन्ने कुरा मलाई सबै थाहा छ।
फकाउनु छ श्रीमतीले, ढक्कै अगाडि छ अब, फकाउनु फकाउनु फकाउनु, यता फकाउनु।
मलाई पर्दैन, मलाई केही गर्नै पर्दैन, मलाई केही गर्नै पर्दैन।
ए हजुर म के गर्नु हौ, सकेसम्म अब भन्ने कर्तव्य मैले हो। अब खुट्टामा ढोक्नु भयो, यो चौकीमा पनि खुट्टा पहिले पनि त्यस्तै भएर पनि भाइ यताउति गरेर यति फकाएर लिएर गएको यसलाई एकपल्ट काठमाडौँबाट लिएर आयो, एकपल्ट जिल्लामा उहाँबाट लिएर आयो, कतिपल्ट लानु त यो कता कता कुदै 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 गर्ने।
छोराछोरी आमा हो भनेर सम्झेर आयो भने मेरो छोराछोरी हो भनेर केही गर्छु। अब आउँदैन भने अब मैले गर्नु केही छैन। त म पटक पटक भाग्ने मान्छेलाई किन मरी हत्या गर्छौ त?
अनि यत्रो खर्च मेरो खर्च भएको भई भएको भई खर्च हेर्नु त, अहिले पनि यत्रो खर्च भएको कसको लागि खर्च गरेको मैले, उसको लागि खर्च गरेको होइन मैले।
भाग्न दिए भइगयो नि त नि। खर्च हुन्छ त किन उ गर्नु त?
गाडीमा जाँदाखेरि खर्च भयो नि, धेरै खर्च भयो।
खर्च भयो त मैले गर्नु त भनेको होइन। म आउँछु त भनेको थिएँ, मसँग ब्यालेन्स भएपछि म आउँछु त मैले भनेको थिएँ, किन गर्नु त?
हजुरहरूलाई त्यसै कल गरेँ, हजुर मेरो सरहरूलाई तैँले किन झुटो बोलेको त नि, 1 गते आउँछु 2 गते आउँछु यताउति सरहरूसँग।
किन झुटो बोल्नु र? मैले अस्ति सरले फोन गर्नुभएको थियो, सर मसँग ब्यालेन्स भएन, 2-3 महिनाको ग्याप राखिदिनु, म पैसा बनाएर आउँछु, मैले भनेको थिएँ, भनेको थिइनँ सर? भनेको थिएँ नि।
अनि आमा छोरीको सल्लाह रहेछ, अनि यताउति मलाई सरहरूले पनि कराउनु भयो, यति नहुने न होइन,
त कसरी सल्लाह भयो? नाटक देखाउनुहुन्छ तपाईँलाई नि, कसरी बोल्नुहुन्छ भन्ने कुरा त मैले भोगेको छु, मलाई थाहा छ।
मलाई सरहरूले पनि कराउनु भयो, तिमीहरू नाटक यताउति गर्छौ या त्यहाँ भनेर पनि।
नाटक।
पुरानो पुरानो कुरामा जाउँ, तपाईँले कति वर्षको बिहे गर्नुभएको अरे?
यो 14 वर्षको हुँदाखेरि मैले लगेको, म 15 वर्ष, यो 14 वर्षको उमेरमा लगेको। अब यत्रो यत्रो छोराछोरी यताउति,
मेरो देवर त मभन्दा 3 वर्ष 4 वर्ष जेठो छ, अनि ऊ मभन्दा 1 वर्ष जेठो कसरी भयो?
ए लु भयो लु
म कसैको लागि पनि बस्दिनँ, म हिँडिसकेको मान्छे, म फर्केर उतै जान्छु। मेरो बारेमा कसैले पनि नसोचोस्, दुःख पाए पनि सुख पाए पनि म हेर्नु, यहाँ ल्याउनु, यहाँ ल्याउनु, यहाँ म लिँदिनँ।
मुखले बोल, तँलाई किन दिनु यो, तँलाई त दिनु मिल्दैन, यहाँ हेर्नु, यहाँ
म यहीँ यत्रो मान्छेको अगाडि म यो लिएर भाग्छु होला त?
तँलाई किन दिनु त म?
यहाँ दिनु नि मेरो हातमा, म
तेरो
के हो यो भोट कार्ड
देखाउँछु।
हातमा हुँदैन,
होइन?
भोट लिस्ट हो, हेर्नु यहाँ।
भोट लिस्ट हो, उसको कति साल हो, कति जन्म दर,
यो भोट लिस्ट पनि नि यो 45 सालको नागरिकता बढाएर बनाएको हो सर, त्यतिखेर नागरिकता नबनेर।
ऊ पनि ल्याइदिनु पर्ला उसो भए।
अनि यहाँ सुन्नु, यो भोट लिस्ट हराएको 3 महिनामा बारीमा माटोमा थियो, यो बारी खन्दाखेरि भेटेको, यसरी भाँचेर।
हेलो
यो च्यातिने हुन्थ्यो भने च्यातेर फ्याल्ने थियो है, नच्यातिएकोले गर्दाखेरि यो भाँचेर फ्यालेको।
हेलो हजुर सर, हजुर।
3 महिनामा मैले बारीमा भेटेर लिएर राखेको घरमा।
ए म अहिले वडा कार्यालयदेखि यतापट्टि मुनिपट्टि छु क्या, म यता खै के भिनालाई पनि कति भन्नु, भान्सासँग त्यत्रो गफ गरिरहेको, तिमीहरू बारम्बार थर्काएको थर्काइ गर्छन् किन हो?
अनि अब यी छोरीहरूले छोराहरूले त मम्मी राख्छु भनेर खालको कुरा गर्छन्, के गर्ने त?
म नबस्ने,
नबस्ने नै,
होइन मैले अहिले
नबस्ने
चट्टान भइसक्यो मन।
उसको छोराले पनि
भइसक्यो।
अब पहिला त यस्तो
म मर्दा
फोन गरेको
भयो, यहाँ यसो
मर्दा मर्दा म मृत्युको मुखमा पुगेर बल्ल म फर्केर आएको छु। म बस्दिनँ अब, म उतातिर अब जे होस्, दुःख होस् या सुख होस्, दुःखै लेखेको छ भने म दुःखै गर्छु होइन, यदि सुखै लेखेको रहेछ भने म सुखैमा रमाएर बस्छु, तर अब म यहाँ बस्दिनँ,
अहिले यो
दिने सदासँगै नबस्ने।
नबस्ने। म बालबच्चासँग नबस्ने। बालबच्चाले मेरो आमा हो भनेर सम्झेर आयो भने बालबच्चाको लागि म केही गर्छु होइन, म हेर्छु बालबच्चालाई।
उसलाई हिजो राति पकेर लिएर आएको, अहिले यहाँ युट्युबको मान्छेहरू पनि आएको छन्, यहाँ
अब होइन यो हिँडे कि म जाँदिनँ, हामीलाई वास्ता छैन, मतलब छैन भनेछन् भने पनि ठिकै छ। अब मैले के गर्नु? मैले छोराछोरीको बारेमा नि
अनि किन त्यो तपाईँले यस्तो हेर्नु, यहाँ सुन्नु त, आफ्नो छोराछोरीलाई पनि माया मार्ने भनेपछि तपाईँलाई चाहिँ अचम्म गरी नै माया प्रीति लागेको रहेछ ती ड्राइभरले भनेर बुझियो।
उसको भूषणको के अरे मनोज दाईको ग्यारेजदेखि यताभित्र यहाँनिर हो यो सुनिता हेर्नु बोल्ने
माया पिर्ती लगाएको होइन सर, म आफै चाहिँ म पत्थर भइसकेको हो क्या।
त्यही त यो ठ्याक्कै त्यो धने घरदेखि यतापट्टि जङ्गल उमा क्या
मलाई जति पनि व्यवहार गरे नि मलाई, त्यो व्यवहारले गर्दाखेरि म पत्थर भइसकेको हो क्या।
अनि कसरी आफ्नो हेर्नु त आफ्नो छोराछोरीलाई माया नगर्नु तपाईँले, त्यो चाहिँ अचम्म लाग्यो त मलाई त।
माया त किन नलाग्नु, माया लाग्छ, मैले भनिरहेको छु त, माया त लाग्छ मलाई। छोराछोरी हो, माया लाग्दैन?
फेरि अर्कोसँग त्यो जुन ड्राइभर छ, ड्राइभरसँग पनि जन्माउनुहुन्छ होला, बच्चाहरू मात्रै जन्माएर।
किन जन्माउने र बच्चाहरू? यत्रो छोराछोरी छँदैछ नि।
पवित्राले फोनै रिसिभ गरेनन्।
अनि ड्राइभरले पनि त भन्छ होला नि त, मपट्टि पनि हुनु पर्यो, मपट्टि पनि हुनु पर्यो मायाको चिनो भनेर।
भन्दैन, किन भन्छ? भन्दै भन्दैन, भन्दैन, किन भन्छ र?
छोरा हुनुहुन्छ भाइको भन्ने के छ भनिदिनुहोस् मलाई।
अब मैले त के भन्नु, मसँग बस्नु भन्ने अनि म त बाउसँग नबसे नि हामीसँग छोराछोरीसँगै बस्नु
यस्तो माया आमाको दर्शक पनि हेर्नुहोस्, तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ होला। चट्टान जस्तो भइसकेको छ मेरो मन, मेरो तन भनेर चाहिँ यहाँ गोमादेवी परियारले भन्दै हुनुहुन्छ भने हेर्नुहोस् त, ड्राइभरसँग गइसकेको ती गोमादेवी परियार छोरा छोरीको माया कतिसम्म हुँदो रहेछ। हेर्नुहोस्, नजाऊ ती ड्राइभरसँग, मै राख्छु आमालाई चाहिँ भनेर उहाँले भन्नुभएको छ। किनकि उहाँले चाहिँ आमालाई पाल्नु सक्ने क्षमता पनि भइसकेको छ। काम
के भन्नु, अब हामीसँगै बस्नु भने अनि बाउसँग नबोले पनि नबसे पनि हामीसँग बस्नु। अब के भयो भने हामी छँदैछौँ।
हामी छँदैछौँ। छोराको यो कुराले भावुक हुनु भएन, तपाईँको चट्टान जस्तो मन पगालिएर आएन।
अब के भयो भने हामीलाई भन्नु, के गर्नुपर्छ हामीलाई भन्नु, के गर्नुपर्छ, कहाँ जानुपर्छ।
के गर्यो बाउले, के गर्यो भने जवान भइसकेको छोरा, यी बाउले चाहिँ भोलि तपाईँलाई आएर हान्यो भने यी छोराले चाहिँ कानुनी कारवाही गर्छ।
होइन, म बस्दिनँ। म छोराछोरीलाई हेर्नुपर्छ भने नि म मेरो छोराछोरीलाई हेर्छु। म छोराछोरीको लागि सोचेकै छु, मैले गर्छु भनेकै छु।
कहाँ कहाँ हेर्नुहुन्छ हौ तपाईँ? उता गएपछि त्यो उता तपाईँको श्रीमान छ, उता पनि परिवार छ।
श्रीमान भएर के भयो र त? अधिकार त मेरो पनि त हो नि त। मैले पनि गर्छु भन्दाखेरि पाउँछु नि, उसले आफ्नो छोराछोरीलाई गर्छु भन्दाखेरि पाउँछ भने मैले पनि पाउँछु।
हेर्नु दिदी, हेर्नु दिदी, भोलि हेर्नु है दिदी, भोलि मर्दाखेरि दागबत्ती दिने यही छोरा हो होइन?
यहाँ आउनु त, बिग्दै आउनु।
आफै सम्झिनु, यो छोराले आमा बाउको लागि कति दुःख मेहनत गरेर, म यहाँ आएन, आमा बाउको लागि कति दुःख गर्यो होइन? तपाईँहरूले न यो छोरालाई राम्रो शिक्षा दीक्षा दिन सक्नुभयो, न राम्रो पढाउन दिनुभयो, पढाउन सक्नुभयो, केही गर्न सक्नु भएन। एक हिसाबले त सक्नु भएन। तर यो छोराले नि बेल्चा हानेर भयो भने बाउआमा पालेको हो नि त। अरू तपाईँले के चाहियो? के बुढै चाहिने तपाईँलाई?
अहिले मुखले भने जस्तो सजिलो कहाँ छ र? ऊ पनि त अर्काको छोरी ल्याउनु पर्छ एक दिन, उसले पनि त ल्याउँछ, छोरी पनि अर्काको घर जान्छ।
हो, त्यो जसको पनि ल्याउँछ कि जसको पनि ल्याउँछ, आफ्नो जन्म दिने आमा नि, यहाँ सुन्नु, आफ्नो जन्म दिने आमा
सधैँभरि एकजोर हुँदैन। त्यस्तै कुरा हो भने त्यसो भए उसको पनि त जन्मदिने आमा हो नि त, बाउ छैन, त्यति बुढी भएको आमा छ, किन रात दिन टर्चर दिन्छ त्यो आमालाई?
कसले
किन खान दिँदैन त्यो आमालाई? मैले लुकाएर चोरेर दिँदाखेरि पनि ए भालुनी रन्डी त्यसलाई दिने तेरो के अधिकार छ, तैँले कमाएर ल्याएछस् भन्ने किन उसले? उसको पनि त्यही आमा, सात भाइ छोराको एउटा सात भाइ छोराको अहिले एउटा आमा छ बुढी कालको सहारा भनेको।
त्यो बाउको
तर त्यस्तो किन गर्छ? त्यही खुन हो, यो छोरामा पनि त्यही खुन बगेको छ क्या।
ए त्यही खुन बगेको भए नि यो छोराले बेल्चा हानेर के अरे बेल्चा हानेर चौचौ खाएर बाउआमाको लागि मासु भात ल्याइदिँदैन थियो होला क्या,
थाहा छ मलाई भयो। म अब यसै हिँडेको त्यसै हिँडेको, म अब गर्दिनँ, म जान्छु नै।
बुझ्नुभयो नि भाइ? यस्तो पो छ त अब कुरा त।
ए हेर्नु है सर, यो अब मेरो छोरी, त्यो छोरी यो छोरा कहीँ ढलानमा जान्थ्यो नि, अब यसको काम हुँदाखेरि त एकछिन घर बस्दैन यो मान्छे, जहाँसुकै पनि कमाएर ल्याएर बरु मलाई दिनु मम्मी यताउति भनेर दिन्थ्यो। अब
कमाएर ल्याउने छोरीलाई दिने, छोरी हो गार्जन, तँ त नोकर हो।
ए छोरालाई 2 दिन दिएको, उसलाई त 2 दिन दिएको।
2-3 दिन मलाई त नोकरको व्यवहार हुन्थ्यो, नोकर नि होस्
लु भयो नबोल्न एकछिन हामीलाई बोलाउनु न।
एकछिन एकछिन एकछिन, तपाईँ यता साइडमा आउनु त।
न भन्ने।
यहाँ छोरा भाइ, अब तपाईँको मम्मी होइन कति वर्ष पुग्नुभयो है?
19।
19 वर्ष पुग्नुभयो है। अहिले गाडी कुदाइराख्नु भएको छ,
अहिले पनि गाडी कुदाएर आएको, फेरि जानुपर्ने।
फेरि जानुपर्ने। हेर्नु हेर्नु, तपाईँ श्रीमान खोज्दै हिँड्ने, तपाईँ हराएको श्रीमती खोज्दै हिँड्ने, छोरा काम गर्दै हिँड्ने, फरक कति छ अब यहाँ
एउटा पोखरा गएको थियो अस्ति।
होइन? यहाँ सुन्नु न, अब यहाँ फरक कति छ। यो छोरालाई तपाईँहरू दुईजनाले न राम्रो पढाउन सक्नुभयो, न राम्रो लुगाफाटा दिन सक्नुभयो, केही पनि गर्न सक्नु भएन। तर यो छोराले ट्र्याक्टर कुदाएर बेल्चा हानेर तपाईँहरूलाई त पाल्दै थियो नि त होइन?
हजुर हो।
अनि है अब तपाईँ आफै सम्झिनु मैले कस्तो छोराछोरी पाएँ भन्ने कुरा होइन?
अब अर्को छोरा जस्तो भगवान् गाउँभरिकामा सबै यो एरिया यो बजारतिर अनि गयो भनेको भगवानै जस्तो भन्छन् यसलाई। अरू जस्तो भयो गाँजा खाने, सुई हान्ने, गोटी खाने भएर पनि हिँड्थ्यो। बाबा आमाको लागि 5 रुपियाँ हुन्छ, 10 रुपियाँ हुन्छ, जति हुन्छ। अब मम्मीलाई के खान मन लाग्यो, बाउलाई के खान मन लाग्यो भने त्यसले किनेर लगिदिन्छ मलाई पनि उसलाई पनि। त्यसो अब हजुर।
छोराले किनेर लगिदिन्थ्यो। अनि अब हेर्नु दिदी, तपाईँको यो उमेर भनेको नि बे गरेर उमेर जाने उमेर होइन के, आफै सम्झिनु न।
सम्झेको अब म हिँडिसकेको मान्छे, म फर्केर आउँदिनँ, मैले भनिसकेँ, यही हो लास्ट निर्णय मेरो।
तपाईँलाई फर्की भनेको छैन त, श्रीमानसँग फर्की भनेको छैन त।
म छोराछोरीसँग नि मैले भनिसकेँ त, म छोराछोरीसँग नि बस्दिनँ, म श्रीमानसँग नि बस्दिनँ। जे जति मेरो नाममा भएको जग्गा म 5वटा छोराछोरीको नाममा कागज गरिदिन्छु, सकियो।
भाइ यहाँ आउनु त। अब हेर्नु, तपाईँले अब आफ्नो जन्म दिने आमा हो, माया लाग्छ भन्नुभयो होइन। अब आमाले साँचो कुरा भन्दाखेरि नि, यो कुरा गर्दाखेरि नि आमाले मनबाट तपाईँहरूलाई त जिउँदै टुरा बनाए जस्तो कुरा गर्यो क्या,
हो। ए छोडिदिउँ क्या छोराछोरी, ए होस्
हो किन भन्नु न?
हो,
खलीबली खलीबली यता हरसिन्छ मिलाइदिउँ अब सक्यो।
तपाईँले त हो त साँचो साँचो है। एकछिन एकछिन यहाँ सुन्नु न दिदी, तपाईँले छोराछोरी त जन्माउनु भयो होइन, तर यस्तो भयो कि तपाईँले अब छोराछोरीसँग पनि बस्दिनँ, तपाईँले बुढै चाहिने रहेछ, अब के भन्नु त होइन।
छोरा छोराछोरी अब
छोराछोरीसँग बस्दिनँ, यसो न है, छोराछोरीसँग बस्दिनँ भन्ने बित्तिकै यति मन यति भित्र आत्मादेखि सम्झिनु त, छोराछोरी जन्माएँ अनि फालेँ टाइपको भयो क्या।
म अब लाजा कुरा पनि बोल्न मिल्एको छैन, म बोल्नु भने म फ्याँकी फ्याँक बोलिदिन्थेँ म। अब 2-4 वर्ष त्यहाँ माया होला, त्यहाँबाट गयो भने फेरि के
एकछिन न, हो किन भन्नु न,
2-4 वर्ष हो,
होला।
एकछिन न दाइ,
एकै महिना होस् न, तपाईँलाई मेरो बारेमा सोच्न त कुनै अधिकार छैन, मेरो बारेमा सोच्नु त मैले भनेको छैन नि।
यहाँ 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 सुन्नु न, यहाँ एकछिन एकछिन, यहाँ सुन्नु न दिदी, हो किन भन्नु न, यो कुरा हो कि होइन? छोराछोरी जन्माए त्यसपछि फाले, तपाईँले त जुन कुरा गर्नु जिउँदै टुरा टाइपको बनाउनु भयो क्या अब त। यति हो किन यो कुरा चाहिँ हो किन भन्नु त ल? यो छोराको के गल्ती छ, त्यो छोरीको के गल्ती होला? तपाईँहरू बुढाबुढीमा झगडा कुटाकुट भयो होला, यिनीहरूको केही छ गल्ती?
मलाई छोरा बोल्न पनि दिँदैन यसले घरमा।
ल भन्नु त, यसो सम्झिनु त एकचोटि। यो छोराछोरी मुटुको टुक्राभन्दा तपाईँलाई त्यो श्रीमान प्यारो छ, त्यो कस्तो चिज हो त्यो प्यारो हुने? यो छोराले के, भाइ मम्मीलाई तिमीले केही भनेको छौ?
मैले केही पनि भनेको छैन।
मम्मीको माया लाग्छ?
लाग्छ बाउले कुट्दा पनि म बरु जिउ थापेर बसिदिन्छु, सोद्धा पनि हुन्छ अरू।
ए बाउले आमालाई कुट्दाखेरि हेर यो छोरा हेर्नु हो रहेछ त बिचरा, ऊ रोइ पनि सक्यो,
तपाईँले चाहिँ छोरा पाउनु भएको हो, अरू फटा खालको छोरा भएको भए यतिखेर यहाँ कस्तो माहौल हुन्थ्यो।
छोरा त पाएको हो हेर तपाईँले। अनि अघि यो भाइले भन्यो के त्यो होइन, ए अघि नै भाइले के भन्यो भने ट्र्याक्टरमा बेल्चा हान्ने, आफै पनि कुदाउने बेल्चा पनि हान्ने होइन, बाउआमालाई मासु भात किनिदिनुको लागि आफू चाउचाउमा पानी हालेर खान्थ्यो अरे के। यस्तो मनभित्रबाट चिसो भएर आयो कि म कसम दिदी तपाईँले यस्तो छोराछोरी पाउनुभयो होइन, तर
माइलो छोरो यो है।
यता यता
है तर आफै बुझ्नु तपाईँले
ल्याउनु ल्याउनु भएभरको सबैलाई ल्याउनु, अरू पनि बटुलेर ल्याउनु। म मेरा नहिँड्नु हिँडिसकेपछि मेरो यसै गल्ती भयो त्यसै गल्ती भयो भयो।
होइन। यहाँ सुन्नु न, यहाँ एकछिन एकछिन यहाँ सुन्नु न, तपाईँ यो अहिले श्रीमान तपाईँ नबोल्नु न, तपाईँको श्रीमानसँग जति कुरा गर्नु छ गरिसक्यो, बस तपाईँको छोराछोरीसँग कुरा गर्दैछु क्या म अहिले। अब एकचोटि सोच्नु तपाईँले, एकचोटि सोच्नु है,
यस्तो छोराहरू तपाईँले
आँसु झरिसक्यो।
भोलिको दिन कसले के देख्छ त्यो कसैलाई थाहा छैन, तर अहिले देखेको चाहिँ यही हो। यी जिउँदो भगवान् यो छोरा है रुँदैछ, यता यता आउनु, नरो भाइ नरो, मम्मी हो होइन, यता आउनु, नरुनु बिचरा यार, कस्तो नरुनु नरुनु भाइ, कस्तो मेहनत गर्छ यो छोरा है, आफ्नो आमाको लागि ज्यान दिन्छ यार। नरुनु नरुनु भाइ नरुनु। आज आमा देख्दाखेरि यिनीहरू यति खुसी छन् है। एउटा सम्झिनु, एउटा जनावरले, एउटा कुनै पनि जनावरले होइन, चाहे तपाईँले अब गाई भैँसी कुखुरा जे पनि पाल्नु भयो होला, त्यो चाहिँ जनावरले आफ्नो बच्चालाई नि कति माया गर्छ क्या। तर तपाईँ हामी त मान्छे हो नि त, हेर्नु त यो भाइले के अरे त्यो चाउचाउ खाएर मासु बाबुआमालाई मासु भात किनिदिने भनेपछि आफै सम्झिनु त।
कस्तो समय गरेको रहेछ तपाईँको त्यो जुन पत्थर जस्तो मन भकानेर आउँदैन यो कुराहरू सुन्दाखेरि।
तपाईँको श्रीमानलाई नहेर्नु, तपाईँ उतिर हेर्दै नहेर्नु, उतिर हेर्दै नहेर्नु तपाईँ। यो दुईजना, यो दुईवटा छोराको हाँसु हेर्नु त तपाईँ एकचोटि
श्रीमानले हेर्ने कामै छैन। यता यहाँ हेर्नु, यत्रो ठुलो भइसकेको जवान भइसकेको छोरा, तपाईँ त बसेर खाने बेला पो आएको त।
यहाँ हेर्नु न, श्रीमानलाई नहेर्नु तपाईँ। यो छोराहरूले भन्दैछ
म भने त म बस्दिनँ, मलाई डिभोर्स दियोस् भयो,
तपाईँलाई डिभोर्स हुन्छ, तपाईँलाई डिभोर्स पनि हुन्छ, सब कुरो हुन्छ।
म बस्दिनँ छोराछोरीसँग।
बस छोराले भनेको छ मेरो आमा हो, आमा बाउ भनेको सबै कुरा किनेर पाइन्छ होला, आमा बाउ पाइँदैन, यो सबैलाई थाहा छ।
नबोले त नबोलिराख्ने फेरि भनिदिएको छु नि, मुख छाडेर गाली नगर्ने फेरि।
छोडिदिनु छोडिदिनु, त्यो त होइन हौ। यहाँ छोराहरूलाई चाहिँ भन्नु न, यहाँ यिनीहरूलाई चाहिँ के भन्ने अब, यता हौ यता यता यिनीहरूलाई चाहिँ के भन्ने, यो दुई भाइलाई चाहिँ केही नभन्ने?
अब के भन्नु, अब नहिँड्नु हिँडिहालेँ, अब